नमस्ते, म राजु पौडेल। अहिले हामी दोधारा चाँदनी जाँदैछौँ र यतिखेर हामी यो ओपेरा होटेलमा छौँ। आज हामी यहीँ बसेका थियौँ र भोलिको यात्रा हाम्रो रुकुमको हुनेछ। र मैले चाहिँ हजुरहरूलाई दसैँभन्दा पछि कतिवटा प्रोग्राम गऱ्यौँ र कस्तो भयो प्रोग्रामको, दर्शकको उपस्थिति कस्तो भयो, त्यस्तै गरी दर्शकहरूको माया कति पाइयो भन्ने कुराहरू यो भिडियोमा देखाउन गइरहेको छु। सबै ठाउँको भिडियो त मसँग उपलब्ध भएन, किनभने सम्भव भएन। जतिसम्म भिडियो हुन्छ त्यतिसम्म म भिडियो देखाउने छु। भिडियो नभएको ठाउँहरूको मैले चाहिँ फोटोलाई चाहिँ इमोसन बनाएर देखाउने छु। बल्छिधुर्बे र म खाना खान जाँदैछु।
हेलो नमस्ते, सम्पूर्णमा मास्टर टिभी हेरिरहनु भएको सम्पूर्णमा नमस्ते। हामी चाहिँ यो दसैँ र तिहारको एकदमै धेरै प्रोग्रामहरू एकदमै प्रेसरमा पनि छौँ, किनभने सुत्न पाएको छैनौँ होइन, सुत्न पाइएको छैन। सर हामी खाना खान जाँदैछौँ, तल छ, आउनुहोस् न, खाना खान आउनुहोस्।
अहिले हामी
ल आउनुहोस्,
यस पछिको आजको कार्यक्रम दोधारामा जाँदैछौँ होइन?
यता
ए सरी, दोधारा चाँदनीमा जाँदैछौँ होइन?
र नेपालको एकदमै लामो झलुङ्गे पुल दोधारा चाँदनी, त्यो चाहिँ 1.5 किलोमिटरको छ। त्यो एक्स्ट्रा पनि छ, किनभने यस्तो यस्तो टाइपको होइन, हिँड्यो भने 1-1.5 घन्टा लाग्छ। त्यहाँको दृश्य पनि देखाउनेछौँ तपाईँहरूलाई।
अम्बिका उत्सव।
अम्बिका उत्सव।
के छ मान्छेको भनाइ?
एकदमै रमाइलो लागिरहेको छ होइन। यो चाहिँ
के को हो यो?
पश्चिम पुग्छौँ।
अब हामी कुन पुल हो यो?
दोधारा
50 रुपियाँ दिनुभएको हजुरले?
त्यो चाहिँ 1.5 किलोमिटर छ। हामी यहाँ आधासम्म चाहिँ हिँड्नेछौँ, त्यसपछि पारी गएर प्रोग्राम गर्नेछौँ है त।
ओके, निकै कति किलोमिटर दाइ यो?
हजुरको यहाँबाट त्यो 7-8 किलोमिटर है।
अनि यो पुल चाहिँ कति लामो?
यो 2 किलोमिटर।
2 किलोमिटर है। सरी, मैले अहिले 1.5 किलोमिटर भनेको थिएँ, 2 किलोमिटर रहेछ यो पुल चाहिँ। 2 किलोमिटर पुलमा हामी यात्रा गर्दैछौँ। देख्न सक्नुहुन्छ यो निकै लामो छ, थाहा छ। यहाँ स्कुटी पनि आएको देख्न सक्छौँ हामी, बाइकहरू हिँडिरहेको हुन्छ, हेर्नुहोस् बाइकहरू। ओके, यहाँ यसरी बाइकहरू पनि कुदिरहेको देख्छौँ हामीले। 2 किलोमिटर भनेपछि निकै लामो छ, हिँड्दाखेरि नै प्यासै लाग्ने खालको छ। यो लगभग उहाँ पारी जङ्गल छ, जङ्गलसम्मै छ यो पुल।
यसमा चाहिँ यता चाहिँ देउडा चल्छ। ए काठमाडौँदेखि आया दोधाराको पुलमा, ए काठमाडौँदेखि घुम्दै आया दोधाराको पुलमा, ए मन लाग्छ टिप्न मलाई फक्रिएका फुलमा, म त
हे दोधाराको पुलमा,
राई झुमा झुमा मस्ती क्या कि क्या हो, राई झुमा राई झुमा झुमा मस्ती क्या कि क्या हो, राई झुमा।
राईजुमा झुमा क्या मस्क्याकी छौ राईजुमा, राईजुमा झुमा क्या मस्क्याकी छौ राईजुमा।
आहा बेलायती साबुन जसो हे बनचौडको रिठो, बेलायती साबुन जसो बनचौडको रिठो, तुई बासे बैशाखी न्याउला तेरै बोली मिठो,
मिठो म त राईजुमा झुमा क्या मस्क्याकी छौ राईजुमा, राईजुमा झुमा क्या मस्क्याकी छौ राईजुमा।
राई झुमा झुमा ममस क्या तिर हो, राई झुमा राई झुमा झुमा क्या मस क्या कि क्या हो, राई झुमा।
ओहो थकाइ लाग्यो
र हामीसँग चाहिँ हाम्रो बड्डो हुनुहुन्छ, अछामी बड्डो
अछामी बड्डो।
अक्षमै बड्डो।
भनेपछि उहाँ चाहिँ निकै नै एकदमै फेमस हुनुहुन्छ। र आज चाहिँ एउटै स्टेज सेयर गर्दैछौँ, एकदमै खुसी लागेको छ।
हामी
मलाई लाग्छ पहिला पनि भेट भएको हाम्रो,
पहिला कुन ठाउँ भेट भयो के याद भएन।
बाइकहरू आउँदा अलिक गाह्रो हुँदो रहेछ होइन?
यसपालि फेरि भेट भएको छ,
आयो फेरि मौकाले ट्याक्क यसपालि हाम्रो बल्छीसँग
यति लामो छ यो पुल।
झुरेको छ, धुलो उडाइन्छ।
स्टेजमा चाहिँ धुलो उडाइन्छ आज दोधारामा।
मसँग माछा मार्ने हो, दाइसँग पढ्ने हो।
हेलो,
सर यो कति लामो छ अरे?
2 किलोमिटर।
यो त करिब करिब 2 किलोमिटर।
2 किलोमिटर।
दाइ कति सालमा बनायो यो पुल लगभग?
यो
चाहिँ अहिलेबाट 67, 65, 67तिर होला यो, 65 66 होइन सम्धिजी?
66
त्यतितिर बने भइसक्यो यो 10-12 सालै भइसक्यो।
है। कुन देशको सहकार्थ हो, के हो यो?
यसमा चाहिँ बनाएको त नेपालले हो होइन, जापानको सहयोगमा हो यो पुल बनेको।
ए जापानको सहयोगमा बनेको हो। 66 67मा लगभग 2 किलोमिटरको हाराहारीको लम्बाइ भएको पुल होइन, 1.5 किलोमिटर।
हजुर, 1.5 किलोमिटर भनौँ न, 1.5 किलोमिटर।
हजुर
अनि चाहिँ महाकाली र भीमदत्त नगरपालिकाको बिचमा रहेको पुल हो कि यो।
हजुर हजुर
अनि त्यसपछि अब चाहिँ यो पहिले चाहिँ दोधारा चाँदनीका मान्छेहरूले भारतको बनवासाको पुलबाट जानुपर्ने, अनि चाहिँ त्यो जङ्गलको बाटो राति आउनुपर्ने, साह्रै त्यो दुःख कष्ट सहेका थिए होइन।
हजुर हजुर।
यो पुल बनाएबाट अनि चाहिँ यहाँका जनताहरूलाई राहत मिल्यो। यहाँका जनताहरू अहिले हामी सबै भनौँ न अनि गाडी डुलाइ उसमा गुडाइरहेछौँ, हिँडिरहेछौँ, राम्रो भएको छ एकदमै।
अब यो बाइक त सिधै बाटो जाने रहेछ, जस्तै गाडी ल्याउनु पर्यो पारी भने कति घुम्नुपर्छ?
अब चाहिँ गाडी हामीले ठुलो गाडी यो पानी परेको उसमा जाँदैन बर्सातमा होइन।
हजुर हजुर दाइ।
अनि चाहिँ अघि पछि चाहिँ यो खोला तलबाट जान्छ, नत्र अघि पछि जानु पर्यो भने बनबासाबाटै भएर जानुपर्छ।
पुलको त्यस्तै खिचाउँ यार, अचार अन्डा होला।
पब्लिक आउँदै होला।
हामीले देख्न सक्छौँ यति लामो पुल छ।
तल पुरानै
यो पुलको सेप हेर्दाखेरि चाहिँ यस्तो, फेरि यो पानीको छाल जस्तो रहेछ, हामीले हेर्न सक्छौँ पानीको छाल जस्तो यस्तो गरेर फेरि डाउन भएको छ, फेरि अफ भएको छ, फेरि डाउन भएको छ। पछाडि पनि त्यस्तै छ। जस्तै सिधै बनायो भने यो चाहिँ झोलिन्छ भनेर बिचबिचमा यस्तो ठाउँ राखेको छ, देख्न सकिन्छ हामीले। यहाँ यो पिल्लर आएको छ, त्यसपछि यहाँ पिल्लर छ तल, फेरि यो पिल्लरमा एउटा टुक्रो जोडिया छ, त्यसपछि यो टुक्रो लगभग लगभग अलिकति टुक्रालाई माथि ल्याइएको छ, हेर्न सकिन्छ हामी। फेरि टुक्रालाई हाइट भएको छ, त्यस्तै गरी फेरि त्यो टुक्रो गएर अर्को पिल्लरमा टुङ्गिएको छ। भनेको यहाँ एउटा दुईवटा तिनवटा चारवटा जस्तै गरेर पुलहरू जोइन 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 भएर रहेछ, नत्र त एउटै पुल वहीँदेखि यहीँसम्म सिँगै हाम्रो जस्तै अब हामीले नर्मल देखिरहेको जस्तो पुलहरू भएको भए चाहिँ त्यो झोलिन्थ्यो, यो चाहिँ झोलिएको चाहिँ छैन।
लाग्यो लाग्यो। अम्बिका उच्च माविमा धुलो उडाइन्छ,
अहिले हामी अम्बिका उच्च महावीको प्राङ्गणमा जाँदैछौँ होइन त?
जाँदैछु ट्याक्क अब एक घन्टामा आफ्नो चाहिने फ्याकल्टीबाट धुलो उडाइन्छ।
एकदम निकै खुसी लाग्यो तपाईँसँग पहिलोचोटिको भेट, आज पहिलोचोटि कार्यक्रम हुँदैछ सँगै होइन। अब आशा छ धेरैचोटि धेरै कार्यक्रमहरूमा भेट भइनेछ होइन। जुन अब तपाईँको यो तपाईँको आफ्नो एरियामा तपाईँको आफ्नो राम्रो क्रेज रहेछ, खुसी लाग्यो।
एकदम
सँगै कार्यक्रम गर्ने अवसर पनि जुट्यो होइन, धेरै खुसी लागिरहेको छ। हामी अहिले लगभग लगभग 2 किलोमिटर लामो पुलमा यात्रा गरिरहेको छौँ। मेरो जीवनमा यो पहिलो अनुभव हो यो। एकदमै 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 रमाइलो भइरहेको छ यो। पुरा यो पुलको सेप हेर्दाखेरि पानीको भेल जस्तो रहेछ, तल डाउन फेरि माथि फेरि तल फेरि माथि है। धेरै लामो यात्रा आइसक्यो पुलमा, केही पनि सिक्दैन।
दोधारा चाँदनी र महेन्द्रनगरलाई जोड्ने एउटा यो पुल हो।
चाँदनी
यो पुलले गर्दा यहाँका मान्छेलाई धेरै सेवा सुविधा, यो मोटरसाइकल मात्रै चल्छ यसमा होइन, सेवा सुविधा असाध्यै नराम्रो पाएका छन्।
ओइ खसी, हजुर दे त 5000 गाबी।
यो पुलले चाहिँ
यहाँ खसी लिएर बाइकमा लिएर जाँदै हुनुहुन्छ एकजना दाइ।
पुलको त्यति संरक्षण हुन सकेको छैन, यसको मर्मत सम्भार चाहिँ हुनुपर्छ।
तर यो समय धेरै बाइकहरू फेरि कुद्न लाग्यो भने त यो पुलको आयु पनि अलिकति घट्छ कि
पुरा हिरिन्छ पुल त,
घट्छ कि भन्ने डर पनि छ, किनभने अब मान्छे मात्रै हिँड्ने र बाइकहरू धेरै यसरी हिँड्न थाल्यो भने पुलको आयु अलिक घट्ने सम्भावना पनि छ। यहाँ लगभग लगभग हामी आइपुग्यौँ पुल।
सिद्धिन लाग्यो।
यहाँ दुईवटा बाइकहरू क्रस हुने बेलामा अलिकति गाह्रो हुन्छ हामीलाई।
ट्याक्क
जस एकदमै खुसी लागिरहेछ। अनि हाम्रो साथी यता अगाडि साथी चाहिँ शुभ नाम विशेष बस्नेतसँग हामी यहाँ अहिले यो अलिकति तिनजना चढ्न त नहुने हो होइन, तर हाम्रो यहाँ अब साधन अलिक कम भएको र साथीहरू धेरै भएको कारणले हामीले तिनजना चढ्यो।
ल एकजना उतार्नु पर्ने हो।
ल एकजना उत्रिनु हुनुहुन्छ। ओके ल हामी दुईजना जाँदैछौँ। अब हामी दोधा र चाँदनीमा चाहिँ टच भयो भने सर, चाँदनी।
चाँदनी हो अहिले।
ओके ल एउटा उसबाट अर्को ठाउँमा आइपुगेका छौँ। निकै खुसी लाग्यो, एकदमै एकदमै धेरै धेरै खुसी लाग्यो। ल यो पोस्टर कार्यक्रमको प्रचार प्रसारको पोस्टर देख्न सक्छौँ हामी यहाँ। यहाँ आफ्नै फोटो देख्दाखेरि निकै खुसी लागिरहेछ होइन। यो पोस्टरहरू निकै राम्रो पाराले यहाँ चाहिँ पब्लिस गरिरहेको जस्तो लाग्छ। धेरै ठाउँमा पोस्टरहरू देख्न पाइयो। हामी हेर्न सक्छौँ यति लामो छ यो पुल, यहाँबाट उहाँसम्म, यो वारीबाट वारीसम्म छ पुल। निकै लामो पुल हो यो। हामी हेर्न सक्छौँ 2 किलोमिटर लामो पुल।